चाहिँ एकदम सफा छ मौसम साथीहरू, हेर्नुहोस् फेवाताल यसो घुम्दैछु हामी चाहिँ। हाम्रो नेपालको पर्यटन क्षेत्र पोखरा। यहाँबाट चाहिँ एकदमै राम्रोसँग हेर्न सक्नुहुन्छ ताल है, फेवाताल है साथीहरू, फेवाताल। साथीहरू म चाहिँ फेवाताल हेर्दैछु है आज।
खालेको बोय।
हस् गर्मी रहेछ आज, गर्मी गर्मी भइरहेछ साथीहरू आज चाहिँ।
दिनी ज्यान दिइ किला उज ज्यान रोजी।
यसो यतिको भएर हातले क्यामेरामा पर्यो। साथीहरू यो चाहिँ फेवाताल है, हाम्रो नेपालको एकदमै फेमस। रिङै देखाउँछ
हेले।
उताबाट यसो घुमाएर यता तालमा। सबैजनालाई welcome back to my new vlog साथीहरू है। हेर्न सक्नुहुन्छ फेवातालतिर आज बोटिङहरू। अब म चाहिँ मासतिर पुछारतिर छु, अब माथि टपतिर चाहिँ मासतिर मुखतिर चाहिँ जाँदैछु है साथीहरू। अब स्वागत छ है सबैजनालाई। कस्तो लाग्यो त फेवाताल? ओ सर
एकदम बवाल।
ठिक छ फेवाताल? अब बोटिङ गर्ने हो
हेर्नु पर्ला के भन्छ।
ल। अब हामी दुईजना आएको छु साथीहरू यता घुम्नलाई। आज चाहिँ गर्मी गर्मी रहेछ यता। फेवाताल हेर्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ आज फेवातालतिर छु। यसो नजारा हेर्नुहोस् फेवातालको। असार महिना चर्को घाम लागेर रहेछ।
हे भगवान्।
ल है साथीहरू फेवाताल हेर्नुहोस् आज यस्तो छ नजारा, हेर्न सक्नुहुन्छ फेवातालको एकदमै सुन्दर दृश्य, एकदमै दामी दृश्य हेर्न सक्नुहुन्छ है। कस्तो लाग्यो फेवाताल? ठिक छ होइन सर?
एकदम बवाल।
एकदम बवाल छ। यता के भन्न चाहनुहुन्छ?
No.
No, why no bro? ल है साथीहरू यतातिर यस्तो छ, हेर्न सक्नुहुन्छ। डुङ्गा पनि पुरै घुमिरहेको रहेछ।
फिसिङ पनि गर्न पाउने रहेछ।
फिसिङ गर्ने त्यहाँनिर
पाउँदो रहेछ।
त्यहाँ एउटा दाइले नि फिसिङ गरिरहेको रहेछ। फेवातालको दृश्य हेर्नुहोस् साथीहरू। त्यो बिचको मन्दिरमा जाने होइन,
कहाँ जान्छ?
जाउँ न। किन डुङ्गा चढ्न डर लाग्यो क्या, बोट चढ्न? हेलो हेलो भन्नुभएको छ हामीलाई। यता जाउँ न।
आएन रे।
यहाँनिर चाहिँ एकदम दामी एउटा पार्क बनाइदिएको रहेछ है साथीहरू। फोटोको लागि चाहिँ एकदम बेस्ट प्लेस रहेछ यहाँनिर। टाउकोमा आएर करायो यार कागको। हेलो सर, के छ खबर?
एकदम।
हाम्रो सर चाहिँ आज एकदमै जेन्टलम्यान भएर फेवातालतिर हेर्नुहोस्। मास्क खोल्नु पर्यो एकचोटि। किन मिल्दैन? हामी दुईजना चाहिँ फेवातालतिर है साथीहरू। ए यो सरको नाम भनिदिनु न।
हेलो।
नामै भन्दैन यार, कस्तो लजाएको होला। ल गाइज, फाइनल्ली म चाहिँ यता फेवातालतिर पनि घुमिसक्यो।
तलतिर पनि रहेछ है ठाउँहरू।
अब हामी चाहिँ फर्किन्छौँ होला सायद। फेवातालको छेउछेउबाट हामी हिँड्दैछौँ। ठिक छ। आज चाहिँ बोटहरू लास्टै खाली रहेछ है, खाली खाली सबै बोटहरू चाहिँ रित्तो रित्तो भइरह। चटपट चटपट खाने हो? खाऊँ न खाने चटपटे। हामी कतिको बनाउनु पर्ने दिदी? 70को चटपटे बनाउनु, चटपटे खानु पर्यो। गाइज हामी चाहिँ फेवातालमा चटपटे खाँदैछौँ है।
अर्को हालेको ल पहिलो जिन्दगी ढामाडोल जस्तो हो। अनि मैले बोकेर आएर फेरि अर्कोचोटि मन लाग्यो भने चढ्ने। सकिने पनि यार भोलि भाइ लैजाने खिच्नुपर्ने रहेछ पनि। दाइ आउने अहिले त कामै छैन।
मौसमले चाहिँ दामी साथ दिइरहेछ होइन। हिजोतिर चाहिँ पानी बवाल परिरहेको थियो, हिजोतिर भए चाहिँ दह्रो भिज्नु पर्थ्यो।
हुन्छ जे भन्नु नि।
फेवातालको सुन्दरता हेर्नुहोस् साथीहरू है, एकदम बवाल मौसम छ आज चाहिँ।
यस्तो हुन्छ के अघि त्यहाँ यहीँबाट आउनुपर्ने।
अघि हामी यो गेटमा आइपुग्नु पर्ने, अब मिस्टेकली माथि पुग्यो नि त। ल साथीहरू, यो चाहिँ मेन गेट, फर्स्ट गेट है। यतातिर यो चाहिँ तालको बिचमा यसरी मन्दिर रहेको छ। यहाँको विशेषता चाहिँ यो पनि हो, एउटा सँगै एउटा दामी ताल छ होइन, त्यही हो।